रासोपाले रूपन्देही 3 मा बहुविवाह गरेका डाक्टर लेखजंग थापालाई किन अघि बढायो? जनप्रिय चिकित्सक कि विवादित उम्मेद्वार? बहुविवाहदेखि गोप्य रेकर्डिङ काण्डसम्म डाक्टर थापाको छवि र रवि लामिछानेको रहस्यमय रोजाइले उठाएका प्रश्नहरू। दर्शकवृन्द, रूपन्देही 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वार घोषणा गर्दै वरिष्ठ न्युरोलोजिस्ट डाक्टर लेखजंग थापालाई अघि सारेको छ। तर उम्मेदवारी सार्वजनिक भएसँगै उनीमाथि पुराना विवादहरूको फाइल फेरि खुल्न थालेको छ। एकातिर जनप्रिय चिकित्सक र समाजसेवीको पहिचान, अर्कोतिर बहुविवाहको उजुरी र कानुनी अन्यल। यही दोहोरो छविले अहिले रासोपाको निर्णयलाई चर्को बहसको केन्द्रमा ल्याइदिएको छ। लेखजङले बहुविवाह गरेको भन्दै रासोपा सचिवालय तहका केही नेताहरूले पार्टीमा कुरा उठाएका थिए। यो कुरा नक्खु कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई पनि जानकारी गराएका थिए। रवि लामिछानेलाई जानकारी हुँदाहुँदै पनि किन उठाए त बहुविवाह गरेका लेखजंग थापालाई? लेखजङले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका हुन् या होइनन् भन्ने बारे यकिन भने छैन। लेखजङले 5 वर्षअघि सुपर थापा फ्यामिली भनेर युट्युबमा भिडियो अपलोड गरेका छन्। सो भिडियोमा एकसाथ उनका जेठी र कान्छी श्रीमती देखिएका छन्। लेखजङका श्रीमतीहरू सुलोचना घिमिरे पहिलो र नुमा शर्मा दोस्रोले सामाजिक सञ्जालहरूमा राखेका फोटा र भिडियोमा पनि उनीहरू तिनैजना सँगै देखिन्छन्। चाडबाडदेखि अन्य समयमा पनि उनीहरूले राखेका फोटाहरूले उनीहरू अलग भएको जस्तो देखिँदैन। नुमाले एक महिना अघि मात्र सामाजिक सञ्जालमा हालेको फोटोमा पनि उनीहरू सँगै छन्। यी सबै हेर्दा उनले सम्बन्ध विच्छेद नगरी बहुविवाह कायमै राखेको देखिन्छ। उम्मेदवारी घोषणा भएसँगै सामाजिक सञ्जालमा फेरि भाइरल हुन थाले दुई श्रीमतीसँगै भएका फोटाहरू। करिब 5 वर्षअघि युट्युबमा अपलोड गरिएको सो भिडियोमा डाक्टर थापा आफ्ना दुवै श्रीमतीसँगै देखिन्छन्। यही भिडियो आज उनको सबैभन्दा ठुलो राजनीतिक कमजोरी बनेको छ, किनभने नेपालमा बहुविवाह अपराध हो। लेखजङले उम्मेद्वार छनौट प्रक्रियामा सहभागी हुँदा पार्टीको निर्देशन विपरीत चलाखी गरेको पनि आरोप लागेको छ। उनले पार्टीको बैठकमा गोप्य रूपमा भिडियो रेकर्ड गर्न मिल्ने चस्मा लगाएर गएका थिए। रासोपाका एक नेताका अनुसार 2082 भदौ 3 गते चुनावी उम्मेद्वारका 9 जना आकांक्षीको विशेष बैठक बसेको थियो। एक अर्कामाथि विश्वास र भरोसा बढोस् भनेर त्यस्तो बैठक गरिएको थियो। बैठकमा मोबाइल लैजान निषेध थियो। सबै उम्मेद्वारले मोबाइल बाहिर लकरमा राख्ने सहमति भएको थियो। लेखजङले पनि लकरमै मोबाइल राखेर बैठक स्थल प्रवेश गरेको ती नेताले बताए। तर त्यस दिन उनले भिडियो रेकर्ड गर्न मिल्ने चस्मा लगाएर कोठामा गएका थिए। त्यही चस्माको माध्यमबाट बैठकको भिडियो रेकर्ड गरेको अरू आकांक्षीले थाहा पाएको रासोपाका एक नेताले बताएका छन्। त्यसपछि उनलाई सो चस्मा खोल्न लगाइएको थियो। यो घटनापछि उम्मेद्वारका अरू आकांक्षीले संवेदनशील विषयमा पार्टीको गम्भीर ध्यानाकर्षण सम्बन्धमा भन्दै लुम्बिनी प्रदेश इन्चार्जलाई उजुरी लेखे। पार्टीको लुम्बिनी इन्चार्ज सहमहामन्त्री विपिन कुमार आचार्य हुन्। रासोपाले उनैलाई कार्तिक 17 गतेको उपनिर्वाचनका लागि पार्टीका तर्फबाट चुनावी कमान्डर तोकेको छ। लिडरसिप एकाडेमी प्राइमेरी इलेक्सन उनकै नेतृत्वमा भएको थियो। 8 जना उम्मेद्वारले लेखेको उजुरीमा पार्टीको जिम्मेवार व्यक्तिले बैठकको अनुशासन पालना नगरेको र गोप्य चुनावी रणनीति र संवाद रेकर्ड गरेको भनिएको छ। पार्टी विधान बमोजिम आवश्यक अनुसन्धान गरी अनुशासनात्मक कारबाही गर्नुपर्ने उल्लेख छ। उजुरीमा 2082 भदौ 3 का दिन रासोपाको रूपन्देही क्षेत्र नम्बर 3 को पार्टीका 9 जना आकांक्षीको सर्वसहमतिले बसेको विशेष बैठकमा सबैजनाको मोबाइल लगायत सबै उपकरण बैठक बाहिर लकरमा राख्ने सहमति पालन गरी बैठक बसिएको थियो। सो अवस्थामा एक सदस्य आकांक्षी डाक्टर लेखजंग थापाले गोप्य रूपमा क्यामेरा सहितको चस्मा प्रयोग क्यामेरा चालु अवस्थामा अडियो भिडियो मोडमा राखिएको पाइएकाले बैठकको अन्त्यतिर प्रमाण कैद गर्न उक्त चस्माको फोटो र भिडियो बनाएको र बैठकको गोपनीयता भङ्ग गरी पार्टीको जिम्मेवार व्यक्तिले बैठकको अनुशासन पालन नगरेको गोप्य चुनावी रणनीति र संवाद रेकर्ड भएको उल्लेख छ। उजुरीमा अनुसन्धान गरी कारबाहीको पनि माग गरिएको छ। उजुरीमा भनिएको छ, त्यसको चरम दुरुपयोग भई पार्टी जीवनलाई समेत गम्भीर क्षति पुग्ने, बाँकी सदस्यहरूको व्यक्तिगत जीवन र राजनीतिक भविष्यमा समेत गम्भीर प्रभाव पार्ने देखिएको हुनाले यस्तो गैर राजनीतिक चरित्रलाई हाम्रो पार्टी आचरण र विधानको प्रतिकूल भएको पार्टी विधान बमोजिम आवश्यक अनुसन्धान गरी अनुशासनात्मक कारबाहीका लागि तपसिलमा रहेको सदस्यहरूले जोरदार माग गर्छौँ। आकांक्षी सुलभ खरेलको अध्यक्षतामा भएको सो बैठकमा अरू आकांक्षीहरू मधुप्रसाद अर्याल, जितबहादुर गुप्ता, रचना छेत्री, ज्ञानु पौड्याल, कुसुम महर्जन, पार्थिवेन्द्र उपाध्याय, पूनम कुमारी अग्रवाल सहभागी थिए। उक्त उजुरी उल्लेख गरिएको माइन्युटमा 8 जना आकांक्षीको हस्ताक्षर छ र केन्द्रीय अनुशासन आयोग, केन्द्रीय निर्वाचन आयोग, लुम्बिनी प्रदेश सभापति र रूपन्देही जिल्ला सभापतिलाई पनि बोधार्थ दिइएको छ। तर सो उजुरी उप कुनै छानबिन नभएको र सचिवालय बैठकमा छलफलको विषय समेत नभएको रासपाका एक नेताले बताएका छन्। आइतबार बसेको सचिवालय बैठकले उनै लेखजङलाई उम्मेद्वार बनाएपछि बल्ल यो विषय बाहिर आएको हो। उनले गोप्य भिडियो कैद गरेको र उजुरी परेका बारे सचिवालय तहका नेताले सभापति रवि लामेछानेलाई पनि जानकारी दिएका थिए। तर ग्राउन्ड बलियो रहेको भन्दै सचिवालयका अरू सदस्यले रविलाई आश्वस्त पारेको पार्टीका एक नेताले बताएका छन्। ती नेताका अनुसार रवि भने सुरुवातदेखि नै सुलभ खरेलको पक्षमा थिए, तर कार्यवाहक सभापति डीपी अर्याल, सह महामन्त्री विपिन कुमार आचार्य लगायत नेताहरूले उनलाई लेखजङका पक्षमा मनाएको ती नेताले बताएका छन्। उम्मेद्वार छनौटको विषयमा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झा भने मौन जस्तै थिए। स्थानीय कमिटी पार्टी सदस्यहरूको समर्थनको हिसाबले ज्ञानु पौड्याल पनि बलियो थिइन्। सुलभ खरेलको पक्षमा पनि राम्रै माहौल थियो। तर कार्यवाहक सभापति र प्रदेश इन्चार्ज एवं चुनावी कमान्डरको रुचि लेखजंग थापातिरै देखिएपछि सचिवालयले त्यही निर्णय गर्यो, ती नेताले भनेका छन्। यसअघि लेखजंग 2079 सालको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपा तर्फबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक सांसदको सूचीमा थिए। उनको नाम अहिले पनि उक्त पार्टीले निर्वाचन आयोगमा पेश गरेको अन्तिम बन्द सूचीको 9 नम्बरमा छ। लेखजंग समानुपातिकबाट आफ्नो नामै नहटाई प्रतिस्पर्धाको दौडमा सामेल भएका कतिपयले बताएका छन्। उनको नाम समानुपातिकको सूचीबाट हटे नहटेको भने यकिन छैन। लेखजङकी कान्छी श्रीमती नुमा शर्मा पनि नाउपाकै कोटाबाट लुम्बिनी प्रदेश योजना आयोगको सदस्य भएकी थिइन्। नर्सिङमा मास्टर्स गरेकी नुमालाई लुम्बिनी प्रदेशका तत्कालीन मुख्यमन्त्री जोखबहादुर महराले 2081 जेठमा प्रदेश योजना आयोग सदस्य नियुक्त गरेका थिए। पछि चेतनारायण आचार्य मुख्यमन्त्री बनेपछि उनलाई हटाइएको थियो। नुमा हाल काठमाडौँमा छिन्। लेखजङकी पहिलो श्रीमती सुलोचना घिमिरेले बीएससी नर्सिङ गरेकी छन्। उनी भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्समा कार्यरत छिन्। लेखजङको उम्मेदवारी निर्वाचन आयोगमा दर्ता गर्ने समय बाँकी नै भएकाले विवादित मानिसलाई उम्मेद्वार बनाउन हुँदैन, उम्मेद्वार फेर्नुपर्छ भनेर रासपाभित्रै कतिपयले आवाज उठाइरहेका छन्। रासपा डाक्टर लेखजंग थापालाई बहुविवाहको उजुरीबीच पनि रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बनाएको सेतोपाटी अनलाइनले खुलासा गरेको हो। डाक्टर थापा रूपन्देही 9 अञ्चलपुरका मूल निवासी हुन्। 8 सन्तानमध्ये कान्छा, अध्ययनमा होसियार। उनले मणिपाल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, चितवन मेडिकल साइन्सेज हुँदै हार्वर्ड विश्वविद्यालयसम्म पुगेर न्युरोलोजीमा विशेषज्ञता हासिल गरेका छन्। काठमाडौँमै व्यस्त पेसागत जीवन भए पनि उनी 1.5 दशकदेखि हप्तामा 2 दिन भैरहवामा बिरामी जाँच्न पुग्छन्। गाउँ गाउँमा निशुल्क स्वास्थ्य शिविर, छात्रवृत्ति कोष र सामाजिक काम मार्फत लोकप्रिय समाजसेवीको छवि कमाएका छन्। यही कारण रासपाले उनलाई जनसेवामा समर्पित अनुहार भन्दै अघि सारेको हो। डाक्टर थापा सामाजिक काम र स्वास्थ्य सेवामा योगदानका कारण धेरैलाई मनपर्ने अनुहार हुन्। भैरहवा बुटवलदेखि गाउँ गाउँसम्म उनलाई आफ्नो चिकित्सक भन्ने मान्छे धेरै छन्। तर कानुनी र नैतिक विवादबीच उभिएको उनको छविले मतदातालाई दुविधामा पारिदिएको छ। एकातिर जनताले देखेको समाजसेवी चिकित्सक त अर्कोतिर बहुविवाहको मुद्दा खेपिरहेका सम्भावित सांसद। यसअघि इलामको उपनिर्वाचनमा पनि रासपाले विवादास्पद उम्मेद्वार उठाएको आरोप खेपिरहेको थियो। अहिले रूपन्देही 3 मा त्यही गल्ती दोहोऱ्याएको टिप्पणी भइरहेको छ। शुभचिन्तकहरू भन्छन्, रासपाले बेलैमा आत्मसमीक्षा नगरे पार्टीको भविष्यमा ठूलो असर पर्छ। डाक्टर लेखजंग थापाको उम्मेदवारीले रूपन्देही 3 मा मात्र होइन, सम्पूर्ण मुलुकमा बहस चर्काएको छ। स्वास्थ्य सेवामा समर्पित चिकित्सकको छविलाई मतदाताले प्राथमिकता दिने कि बहुविवाहको कानुनी प्रश्नलाई निर्णायक बनाउने? यो उपनिर्वाचन रासपाका लागि मात्र होइन, सम्पूर्ण नेपाली राजनीतिका लागि एउटा महत्त्वपूर्ण परीक्षण बन्न पुगेको छ। डाक्टर लेखजंग थापाको उम्मेदवारीले रूपन्देही 3 मात्र होइन, सम्पूर्ण नेपाली राजनीतिमा बहसको लहर सुरु गरिसकेको छ। उनी जनप्रिय चिकित्सक र समाजसेवीका रूपमा चिनिए पनि बहुविवाह उजुरी र गोप्य रेकर्डिङ काण्डले उनको छवि विवादित बनाइदिएको छ। पार्टीभित्रै उठेका असहमति र उजुरीबारे पनि सचिवालयले छलफल नै नगरी उनलाई उम्मेद्वार बनाएको कुरा अझ रहस्यमय देखिन्छ। यो उपनिर्वाचनले रासपाको नेतृत्व र निर्णय प्रक्रियाको परीक्षा पनि बनाएको छ।
मतदाता अब सोधिरहेका छन्, स्वास्थ्य र समाजसेवा जस्ता सकारात्मक पक्षलाई प्राथमिकता दिने कि कानुनी र नैतिक प्रश्नलाई निर्णायक बनाउने? साथै रवि लामिछाने जस्ता नेताहरूको रोजाइले पार्टीको निर्णय प्रक्रियामा पारदर्शिता र भरोसा कतिको छ भन्ने प्रश्न पनि उठाएको छ। अन्ततः डाक्टर थापाको मामला केवल व्यक्तिमा सीमित छैन। यो राजनीतिक संस्कार, पार्टी अनुशासन र मतदाताको नजरबीचको सन्तुलनको परीक्षा पनि हो। यही दुविधाले रूपन्देही 3 को मतदातालाई निर्णयमा कठिनाई दिइरहेको छ र यो उपनिर्वाचन भविष्यका राजनीतिक अभ्यास र नेतृत्व चयनमा महत्त्वपूर्ण पाठ बन्नेछ।